काठमाडौँ उपत्यकाभित्र बग्ने प्रमुख नदी खोलाहरू मध्येको विष्णुमती नदी यसरी देख्न सकिन्छ। विष्णुमती खोला यसरी बगेर आएको छ भने यहाँ खोला यसरी मिसिन्छ। यसरी हामी पुल भएर अगाडि बढ्छौँ र यहाँको अवलोकन गर्दै हामी अगाडि बढौँ। यसरी चाहिँ नि ढलबाट बग्ने फोहोर मैला यसरी आएको छ भने अगाडि चाहिँ सम्पूर्ण ढल दायाँ बायाँ राखेर ढल मुक्त गरिएको छ। यसरी तपाईँ हामी देख्न सक्छौँ। यो सामाकोशी खोला बगेर गएको छ भने तपाईँ हामी यतापट्टि देख्न सक्छौँ यसरी ढलको फोहोर मुक्त गरिएको अवस्था छ। दायाँ बायाँ यसरी वाल उठाइएको छ भने बिचमा सुक्खा देख्न सकिन्छ। त्यसैले म आज हामी यसरी भ्रमण गरौँ, अवलोकन गरौँ अगाडि बन्दै गरेको कसरी सामाकोशी खोलामा चाहिँ ढल फोहोर मुक्त गरिएको छ भन्ने कुरा चाहिँ हामी अवलोकन गर्दै अगाडि बढौँ है त। यो एकदमै महत्त्वपूर्ण स्थान जहाँ कि सामाकोशी खोला दुर्गन्ध एकदमै फोहोर मैला भएर बग्ने गर्थ्यो भने अहिले चाहिँ दायाँ बायाँ यसरी ढल राखिएको छ। तपाईँ पनि देख्न सक्छ ढलको मङ्गल दायाँ बायाँ ढल यसरी राखिएर चाहिँ यो ढलबाट बगेर आउने, सहर बजारबाट बगेर आउने, यो बजार बस्तीबाट बगेर आउने पानीलाई चाहिँ, फोहोर पानीलाई चाहिँ ढलको पानी चाहिँ व्यवस्थित गरी यसरी दायाँ बायाँ ढल बिछाएर चाहिँ यहाँबाट फोहोर मैला जुन सामाकोशी खोलामा मिसिन्थ्यो, पठाइन्थ्यो, त्यो चाहिँ अहिले सामाकोशी खोलामा ढलको फोहोर मुक्त भएको छ भनेको मतलब व्यवस्थापन गरिएको छ। यसरी तपाईँ हामी देख्न सक्छौँ अगाडिको दृश्य। यो सामाकोशी खोला यसरी सुक्खा भएको छ। तपाईँ हामी देख्न सक्छौँ यसरी दायाँ बायाँ हेर्नुहोस् है, यस्तो किसिमको छ वाल दायाँ बायाँ लगाइएको छ र बिचमा यी पानी बगेको छैन, फोहोर पानी बगेको छैन र जुन फोहोर पानीहरू चाहिँ दायाँ बायाँ ढलबाट बगिरहेको छ, पठाइएको छ भनौँ, व्यवस्थापन गरिएको छ। ल यस्तो छ। म अगाडि हामी कहाँ कहाँ के के काम भइरहेछ सम्पूर्ण दृश्यहरू अवलोकन गर्दै अगाडि बढौँ है त। तपाईँ हामी देख्न सक्छौँ यो मित्रनगर बजार बस्ती हो। हामी काठमाडौँको मित्रनगर अगाडि छौँ। सामाकोशी खोला यसरी व्यवस्थापन गरिएको छ। यो खुसीको कुरा, यहाँ वारिपारी बजार बस्ती दुर्गन्धहीन हुने भएको छ, सफा सुग्घर हुनेछ। यहाँ गन्ध कुनै पनि दुर्गन्ध आउने छैन। यसरी बनाइँदैछ, तपाईँ हामी देख्न सक्छौँ बनाइएको स्थान यस्तो छ। ल मिक्सिङ गरिरहेको छ, ढलान भइरहेको छ मुनिबाट। ल यसरी देख्न सकिन्छ सामाकोशी खोलामा यसरी व्यवस्थापन गरी भइरहेको छ, वालहरू लगाइएको छ, लगाइँदैछ भने म यसरी जाँदैछु वा यता अगाडि जाउँ। यस्तो उठाइएको रहेछ, यसरी उठाइँदै रहेछ, धमाधम काम भइरहेछ। तपाईँ हामी देख्न सक्छौँ यस्तो व्यवस्थित काम भइरहेछ। ल तपाईँ हामी देख्न सक्छौँ सामाकोशी खोला यस्तो अवस्थामा छ, राम्रो व्यवस्थापन भएको देख्न सकिन्छ। ल अब यो खोलाको दायाँ बायाँ यसरी वाल उठाइएको छ, पक्की वाल। अनि यो दायाँ बायाँ जुन सर्भिस रोड छ, यो रोडमा चाहिँ नि ढल बिछाइएको छ भने यहाँबाट बजार बस्तीबाट आउने सम्पूर्ण ढलहरू चाहिँ दायाँ बायाँ यो सर्भिस रोडको मुनिबाट दबाएर लगेको छ भने सामाकोशी खोलामा पठाइँदैन, बगाइँदैन। त्यसैले गर्दा सामाकोशी खोला सुकेको छ। यसलाई हेर्नुहोस्, ढल फोहोर मुक्त भएको छ र यसरी ढलान गरिएको छ दायाँ बायाँ। ल हेर्नुहोस्, यसरी वाल उठाएर ढलान गरिएको छ। वाल पनि ढलान युक्त, जुन ढुङ्गाको होइन कि यो चाहिँ कङ्क्रिटको वाल उठाइएको छ। तपाईँ पनि देख्न सक्छौँ यो कङ्क्रिटै कङ्क्रिटको वाल हो, त्यसैले खोलाले कुनै असर गर्ने अवस्था छैन। ए हजुर नमस्कार। ल उहाँ अलिकति कान सुन्नुहुन्न रहेछ। ल यस्तो छ, हामी हेर्दै हेर्दै अगाडि बढौँ। यो आलो छ, टेक्न मिल्दैन, म यसरी बाहिरबाट गएँ। ल यस्तो कामहरू भइरहेछ, तपाईँ पनि देख्न सक्छ। एकदम काम चाहिँ धमाधम भइरहेछ। यसरी देख्न सक्छ। हामी चाहिँ अगाडि बढ्यौँ है। यस्तो किसिमको दायाँ बायाँ ढलको व्यवस्थापन गरिएको रहेछ। ल हामी हेर्दै जाउँ अगाडि यहाँको सम्पूर्ण दृश्यहरू अवलोकन गर्दै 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 जाउँ है त। ल यस्तो रहेछ। नमस्कार है हजुर। हजुर यहाँ ढल राखिएको छ हो, यहाँको जुन फोहोर मैला यहाँबाट बगेर जान्छ। अब
होइन भने फोहोर मैला
राखिसकियो ढल, पारिपट्टि पनि राखिसकियो। अब यो खोलामा ढल मिसिँदैन, अब यो सफा हुने भयो नि त। अनि किन सुको हजुर, पानी छैन त?
यो काम गर्ने
ए यहाँको पानी कहाँ गयो हजुर?
ढलैबाट पठाएर।
यही ढलमा हालेको छ। ए ल हस् हजुर, धन्यवाद हजुर। हस्। ल यहाँ यस्तो रहेछ, यहाँ कुरा बुझियो, यसरी बुझ्न सकिन्छ। अब दायाँ बायाँ ढलको व्यवस्थापन गरिसकिएको छ। जति पनि बजार बस्तीको फोहोर पानीहरू चाहिँ अब यो ढलबाट जाने भयो, यो सामाकोशी खोलामा जानेवाला छैन। त्यसैले सामाकोशी खोला सफा सुग्घर बग्नेछ। तर अहिले चाहिँ जुन यो पानी जुन सामाकोशी खोलामा बग्छ पानी, त्यो पानी पनि अहिले चाहिँ यो ढलसँगै मिसाएर पठाइएको रहेछ। त्यसैले गर्दाखेरि चाहिँ नि अहिले यो खोला सुकेको अवस्था छ। जहाँसम्म लाग्छ यो खोलालाई यसरी व्यवस्थापन गर्ने ढलबाट चाहिँ सम्पूर्ण पानीहरू यो यहाँको फोहोर मैलाहरू बगाउने भने खोला त त्यसै पनि सुक्ला, किनभने हिउँदमा चाहिँ बर्खामा त अब पानी भइहाल्छ, आकाशे पानी जम्मा भएर खोला बग्ने गर्छ भने हिउँदमा त्यो भएको पानी पनि सोचेर बग्दै बग्दै आउँदा सुक्दै जाने सम्भावना हुन्छ। किनभने यो जति पनि यो खोलाको मात्रा पानीको लेभल बढेको थियो त्यो सम्पूर्ण चाहिँ हामी यसरी भन्न सक्छौँ कि यहाँ ढलको पानी जम्मा भएर खोला ठुलो भएको थियो। सो अब अवस्था रहने भएन, किनभने सम्पूर्ण ढलको फोहोर मैला चाहिँ व्यवस्थापन गरिसकेपछि यो खोलामा फोहोर मैला नबग्ने भएपछि खोला त्यसै खोलाको पानीको मात्रा घट्ने भयो र नेचुरल जुन पानी बगेर आएको छ मूलबाट त्यो मूलको पानी पनि सुक्दै जाने देखिन्छ। ल यसरी हामी हेरौँ, यो सामाकोशी क्षेत्रमा यसरी राम्रो काम भइरहेको दृश्य हामी देख्न सक्छौँ भने हामी मित्रनगरबाट अलिकति मासतिर हामी आइसकेको अवस्था छ। अब यो चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 26 रहेछ। काठमाडौँ महानगरपालिका वडा नम्बर 26 सामाकोशी क्षेत्रमा छौँ हामी। मित्रनगर हुँदै हामी सामाकोशी क्षेत्रमा आइसकेको अवस्था छ है। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ यो सामाकोशी खोला व्यवस्था राम्रो भइसकेको छ, व्यवस्थापन भएको हामी यसरी देख्न सक्छौँ भने हामी जाउँ अगाडि कहाँ कहाँ के के काम भइरहेछ सम्पूर्ण दृश्यहरू अवलोकन गर्दै जाउँ है त। ल यस्तो छ, अहिले हिँड्नलाई बडो आनन्द छ, नत्र यो बाटो हिँड्दाखेरि चाहिँ गनाउने दुर्गन्ध आउने हुन्थ्यो भने अहिले चाहिँ दुर्गन्धहीन भएको छैन हजुर, गन्ध छैन नि, एकदमै हिँड्न मजा आइरहेछ होइन।
हजुर एकदम छैन छैन छैन।
ल ल हजुर यस्तो छ, मजा आइरहेछ हिँड्नलाई, यहाँ कुनै दुर्गन्ध छैन। अहिले यो बजार बस्ती जति पनि छन् यहाँ सुविधा भरपुर उपयोग गर्नुभएको छ, उहाँहरूलाई सन्तोष मिलेको छ। ल यस्तो रहेछ यो सामाकोशी खोला चाहिँ व्यवस्थित गरिएको दृश्य तपाईँहरूले देख्न सक्छ। यता अगाडि पनि काम भइरहेछ। ल है हामी हेर्दै जाउँ, अगाडिको कामहरू पनि हामी हेर्दै हेर्दै अगाडि बढौँ। अगाडि के के काम भइरहेछ हेर्दै अवलोकन गर्दै हामी बढ्नेछौँ अगाडिपट्टि। ल यहाँ पनि धमाधम काम भइरहेको दृश्य हामी देख्न सक्छौँ। हेरौँ अगाडि के के भइरहेछ। यस्तो छ यहाँ हामी सामाकोशी क्षेत्रमा छौँ है। ल यहाँ पनि काम भइरहेको छ, भर्खरै यो ढलान भएको अवस्था देख्न सकिन्छ, आलो आलै छ। अगाडि काम भएको दृश्य हामी देख्न सक्छौँ, हेर्दै जाउँ। यो बनिसकेको ठाउँ हो, तपाईँ पनि देख्न सक्छौँ यसरी बनिसकेको छ। अब यो ढलान भइसकेको सबै हो, तर ठाउँ ठाउँमा बाँकी रहेछ, अलिकति त्यस्तै नमिलेको ठाउँमा मिलाइरहेको अवस्था देख्न सकिन्छ भने यता सकिएको अवस्था छ, तपाईँ हामी देख्न सक्छौँ भने अगाडि जहाँ जहाँ बाँकी छ थोर बहुत त्यताको काम भइरहेछ, तपाईँ हामी यसरी देख्न सक्छौँ भने हामी अगाडि बढ्नेछौँ। ल यतापट्टि अगाडि डोजर चलिरहेको छ, बाटो बन्द छ। म यताबाट जान चाहन्छु। यहाँ अगाडि यस्तो काम भइरहेछ, तल एक लेयरको काम भइसकेको रहेछ भने माथिबाट अब यो कार्पेन्टरको काम सकिएको छ र यहाँ ढलान हुने काम हुन लागेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो छ, हामी यहाँ अगाडि यो पिच चलिरहेको अवस्था छ। अन्त साथीहरू काम गरिराख्नु भएको छ। है बाबु हो, बाटो जाँदै अगाडि अब सम्झना नमान्नु होला। यो काम छ, मेसिन चलिरहेको छ, कामहरू भइरहेको छ, द्रुतगतिमा काम भइरहेको छ, धमाधम काम भइरहेको दृश्य तपाईँ देख्नुहुन्छ। ल यसरी कङ्क्रिट भइरहेको छ, तल ढलान भइरहेको यस्तो भइरहेको भने यता अगाडि म लागेँ। यसरी काम भइरहेको छ, धमाधम काम भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यो सामाकोशी खोला ढल फोहोर मुक्त हुँदैछ, ढल फोहोर मुक्त हुँदै रहेछ, भइसकेको अवस्था छ। अब कता कता हुनु बाँकी छ त्यो त हेर्दै जाउँ। माथिबाटै चाहिँ यो पानी बगेको छैन, फोहोर मैला बगेको छैन, माथिबाटै भनेपछि यो व्यवस्थापन चाहिँ माथिबाटै हुँदै आएको रहेछ, यसरी बुझ्न सकिन्छ। म अब यसरी लागेँ, अगाडि बढ्दैछु र अगाडि चाहिँ यसरी देख्न सकिन्छ यो फोहोर बगेर आएको अवस्था छ। ल हेर्नुहोस् है, फोहोर बगेर आएको छ। यो फोहोरलाई चाहिँ यसरी यहाँबाट चाहिँ यो ढलबाट लगिएको रहेछ। अब पछि चाहिँ अब यो ढलको व्यवस्थापन गरिसकेपछि यहाँ पानी मात्रै पठाइन्छ, यो ढल फोहोर मैला चाहिँ दायाँ बायाँबाट चाहिँ बाटोबाट पठाइन्छ, होइन हजुर? त्यही हो नि। अहिले चाहिँ सबै यो ढलबाट पठाइएको रहेछ। अब यो व्यवस्थापन भइसकेपछि फोहोर मैला चाहिँ दायाँ बायाँ सर्भिस लेनबाट अनि बिचमा चाहिँ सफा पानी बगाइन्छ, होइन हजुर?
त्यही हो।
ल हजुर, हस्, धन्यवाद। ल यस्तो रहेछ, तपाईँ हामी देख्न सक्छौँ यहाँ धमाधम काम भइरहेछ, यता बाँकी रहेछ। यो पुरानो वाल हो, तपाईँ हामी देख्न सक्छौँ। र यसरी सामाकोशी खोला बगिरहेको छ, फोहोर मैला। अब यसलाई व्यवस्थापन गर्दै यहाँसम्म आइसकेको रहेछ, यहाँसम्म काम सकिएको रहेछ भने यताबाट चाहिँ मासतिर काम हुन बाँकी छ छैन हेरौँ है। अलिकति यहाँ चाहिँ फोहोर मैला ढलबाट बगाइएको देखियो र ढलमा मिसाइएको देखियो। अब मासतिर पनि काम भएको होला, हुँदैछ होला, हेरौँ, हुन बाँकी होला भनौँ, यसरी अर्थ बुझौँ। ल यसरी जाँदैछु। सामाकोशी खोला अवलोकन गर्दै गर्दा हामीले के पायौँ भने यो पुलबाट चाहिँ तलतिर काम भइसकेको रहेछ, विष्णुमती नदीसम्म धेरै काम भइसकेको रहेछ भने ठाउँ ठाउँमा अलिकति केही कामहरू बाँकी कामहरू भइरहेको देखियो भने तपाईँ हामी यो बाटो हुँदै गयौँ भने हामी गङ्गोपु बस पार्कतर्फ हामी पुग्छौँ र टोखातर्फ हामी पुग्छौँ। यो बाटो गइयो भने र रिङ रोड चक्रपथ जाने मुख्य सडक हो यो, ठमेल भएर आउन सकिन्छ, लाइनचोर हुँदै आउने सडक हो, मुख्य सडक हो भने हामी चाहिँ यो सामाकोशी खोलामा छौँ। यो सामाकोशी खोलासँगै रहेको यो सामाकोशी क्षेत्रको बजार बस्ती यस्तो किसिमको छ भने यो कहाँ पऱ्यो भन्नुहुन्छ होला भने यो काठमाडौँ नगरपालिका, काठमाडौँ महानगरपालिका सामाकोशी भनेर यसरी बुझ्न सकिन्छ। यहाँको सम्पूर्ण कामहरू के कस्तो विकासको काम भइरहेछ सो कुरा जानकारी लिँदै हामी अन्तिम अन्तिम अवस्थामा पुगेको छौँ। केही समय भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला र लाइक कमेन्ट पनि गरिदिनु होला, किनभने तपाईँ हामीसँगै जोडिने प्रयास गरौँ, फेरि भेट्ने बाचा पनि गरौँ भन्दै म तपाईँहरूलाई यहाँ केही बाँकी कामहरू देखाउँदै अगाडि बढ्नेछु। यतापट्टि काम बाँकी रहेछ, यता हुन बाँकी रहेछ र यसरी बुझ्न सकिन्छ। पारिपट्टि ढल राख्न बाँकी रहेछ, यतापट्टि ढल बिछाइसकिएको रहेछ। यसरी आलै छ काम गरेको स्थान तपाईँ हामी देख्न सक्छौँ भने अब यसरी यो क्षेत्रमा चाहिँ यो लाइनमा यतापट्टिको बजार बस्तीतर्फ चाहिँ ढल बिछाइसकिएको छ, ढलको मङ्गल देख्न सक्छौँ। यसरी तपाईँ हामी ढलको मङ्गल देख्न सकिन्छौँ भने यतापट्टि चाहिँ ढल राख्न बाँकी जस्तो बुझिन्छ, यतापट्टि ढल राख्न बाँकी जस्तो बुझिन्छ भने यतापट्टि चाहिँ ढल राखिसकिएको अवस्था रहेछ। यसरी ढल राख्दै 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 अगाडि लगिने रहेछ। पुरा बुझ्नु पनि हजुरहरू साथीहरू सबैजनाले हामीले यो आजको जुन भिडियो छ एकदमै जानकारीमूलक, काठमाडौँ भेलीभित्र काम के के भइरहेछ, हामी जानकारी लिने र यहाँको सम्पूर्ण दृश्यहरू हामी अवलोकन गर्ने, के कस्तो कामहरू छ, विकासको कामहरू, काठमाडौँ भेली कसरी अगाडि बढ्दैछ, स्वस्थ सहर कसरी बन्दैछ, अब यसरी ढल फोहोर मुक्त कसरी हुँदैछ भन्ने कुरा चाहिँ हामी जानकारी लिँदैछौँ। यसरी तपाईँ हामी देख्न सक्छौँ यो निर्माणको सामग्रीहरू यसरी राखिएको छ भने ढलको कामहरू भइराखेको छ र पारिपट्टि बाँकी रहेछ। र यो विभिन्न चरणको कामहरू यहाँ अब यो खोलालाई व्यवस्थित गर्नको लागि चाहिँ दायाँ बायाँ ढलान, पक्की ढलान गरेर चाहिँ खोलालाई छेकेर प्रिभेन्सन गरेर व्यवस्थापन गरेर यहाँको दुर्गन्ध फोहोर मैला पानीलाई ढलबाट पठाएर खोलालाई चाहिँ ढल फोहोर मुक्त गरेर यो लैजाने सरकारको कार्यक्रम देखियो। यो स्वागतयोग्य काम छ, राम्रो काम हो। यसरी यो काम भइरहेको छ सामाकोशी नदीमा, खोलामा भनौँ, यसलाई नदी भन्न मिल्दैन, खोला हो। र यस्तै विभिन्न नदी खोलामा पनि सम्पूर्ण काठमाडौँ उपत्यकामा व्यवस्थापन गर्नुपर्ने जरुरत देखिन्छ र यस्तै काम बनोस्, अन्य खोलाहरूमा पनि दायाँ बायाँ ढल राखेर खोलामा नबगाइयोस् र व्यवस्थापन राम्रोसँगले यसरी नै बनोस्। यो उदाहरणीय काम हो। यस्तै कामहरू हुँदै जाओस् र सफलताको कामना गर्दै म पनि बिदा हुन चाहन्छु।